आज बदला लिन्छु भन्दै थियो त दाइ।
यासनायमा चाहिँ खास गरी युपिजी र युपिजीसँग कुरा भएको थियो अरे, यता डिस्ट्रिब्युट गरेर लुट्ने भनेर। तर युपिजीकोहरूले इङ्ग्लिस नबुझेर
भनेपछि डिआरएसले क्वालिफाई हान्दैन। मैले त्यसरी भनेकै छैन, मैले डिआरएस क्वालिफाई गर्दैन भनेकै छैन यार।
डिआरएस अझै यहीँ छ नि त। लुट त अलरेडी यत्रो फर्स्ट सर्कल क्लोज हुँदा त लुट पुग्यो होला नि होइन र? लुट पुगेर यहाँ माथि आउनु त भ्याउँछ नि। यहीले यहाँ आएर होरालाई त्यहाँ एउटा होराले नावीलाई एउटालाई हान्यो, बट तर तिनजनाले कसरी दिमाग चलाएर छिटो आयो भने यो त एसएलमा त यति नै हो नि जहिले।
यति होइन, बढाएको हो,
होइन
बढेको नि होइन र?
बढेको 500 के बढेको 5।
यति नै होला नि।
रोनाल्डोलाई ल्याउने बेलामा उसको लागि जति पे गर्नुपर्ने एमाउन्ट हुन्छ नि रोनाल्डोले पाउने पैसा हो, त्यसको 40% कि 35% कि 45% यस्तै सर्टेन पर्सेन्ट चाहिँ।
नाइ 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 0 0 0 0
भाइ भाइ मेरे, भाइ मेरे, भाइ मेरे, जिरो छ।
हिल गर नि यार। केटाहरूसँग के कुरा भयो सुनौँ न अरे। अहिलेको लागि खासै कुरा भएन। अब हिजो ग्रुपमा ग्रुप कल भयो, ग्रुप कलमा चाहिँ कुरा चाहिँ के भयो भन्दाखेरि अब त्यही हो, नावीलाई चाहिँ अब आज अर्कै तरिकाले ड्रपमा झर्ने खेल्ने, अब हिजोको जसरी नखेल्ने, हिजो हल्का उनीहरूले हल्का ट्रिक लाएर मार्यो भन्नाले उनीहरू राम्रो पोजिसनमा झऱ्यो अरे, हामी अलिकति नराम्रो पोजिसनमा झरेर उनीहरूले पेल्यो भन्ने कुरा थियो। अब यासनायमा चाहिँ खास गरी युपिजी र युपिजीसँग कुरा भएको थियो अरे, यता डिस्ट्रिब्युट गरेर लुट्ने भनेर। तर युपिजीकोहरूले इङ्ग्लिस नबुझेर उनीहरूले चाहिँ यता हामीले भने हाम्रो साइडमै आइदिएछ क्या, उनीहरूलाई चाहिँ उता जा भनेर रहेछ, तर उनीहरूले चाहिँ उनीहरूलाई चाहिँ यता आइछ, हामी चाहिँ उता जान्छ सोचेको रहेछ। अनि दुईजना एकतिर भएछ अनि परेछ के।
आज बदला लिन्छु भन्दै थियो त दाइ।
पर्दैन, फाइट पर्दैन होला आज त यो इराङ्गलमा त।
पर्यो भने बदला।
कस्तो पऱ्यो भने बदला भन्ने चिज कहिले पनि लिने होइन, आफू राम्रो खेल्ने हो क्या भाइ। बदला के को बदला? हाम्रो फाइट मिरामारमा चाहिँ पर्छ होइन,
आज तिनवटा मात्रै छ दाइ है। नोभासँग ए के अरे नापीसँग।
इराङ्गल चाहिँ पर्दैन जस्तो लाग्छ, तर भन्न सकिँदैन। आज अर्को आज अब हिजो होर र उयो के अरे युपिजी जुधेको देखेर फेरि A1 आएर मैले साइडमै त्यता खाली हुँदो रहेछ भनेर उता जानु बेर लाउँदैन नि फेरि, होइन त भन न। दुई साइड अब युपिजी र होरले दुई साइड लिने भनेको अब हिजो एकै साइडमा पऱ्यो नि त फाइट। अब A1 फेरि स्याल भएर ए उता त फाइटै पर्दैन, उता त कोही झर्दैन रहेछ भनेर मैले A1 आइदियो भने तनाव हुन्छ फेरि।
त्यो पनि हो दाइ।
आज चाहिँ केटाहरूले राम्रै खेल्यो रे, राम्रै खेल्यो, राम्रै खेल्यो। क्यालिब्रेसनको एन्ड पछि नेगेटिभ जेसुकै भयो नि, पोजिटिभ नोट चाहिँ के के देखियो त ब्रो नेपाली टिममा रे? नेगेटिभ केही पनि थिएन। नेगेटिभ के थियो भन्दाखेरि नेगेटिभ चाहिँ होरा स्पोर्ट्सको लागि ड्रप क्लास थियो। एएसटीको लागि उनीहरूको के थियो भन्दाखेरि सँगै नखेल्नु एउटा नेगेटिभ इम्प्याक्ट मैले देखेको। अर्को कुरा भनेको डिआरएसको उनीहरूको चाहिँ टिमवर्क एक ड्रप क्लास हुँदाखेरि हल्का फुल्का छ। त्यसपछि रोटेसनको क्रममा जुन क्याजुअलिटी फेस गरिरहेका छन् रोटेसन गर्ने बेलामा, त्यो उनीहरूको लागि मेजर इम्प्याक्ट पार्ने कुरा बनिराखेको छ। अब यो कुरामा तपाईँहरूले एग्री गर्नुहुन्छ हुँदैन? रोटेसनमा किन इम्प्याक्ट परिराखेको छ? अगाडि एक्सटेन्ड गरेर खेल्ने, जसले इन्फर्मेसन लिन्छन्, जसले अगाडि गएर इन्फर्मेसन दिन्छन्, त्यो प्लेयर अलि अर्ली क्याजुअलिटी फेस गरिरहेका छन्। एक्सएमपिएल त्यसको सट्टामा घ्यान्टेलाई पठाइयो, घ्यान्टे पनि त्यही शिकार भए, त्यसले गर्दाखेरि डिआरएसको लागि हल्का गाह्रो परेछ, बुझ्यौ नि? भनेपछि डिआरएसले क्वालिफाई हान्दैन। मैले त्यसरी भनेकै छैन, मैले डिआरएस क्वालिफाई गर्दैन भनेकै छैन यार। भोलि नै गेम छ।
जो रिड गर एसटीको लागि किन सजिलो भन्छ भने चाहिँ उनीहरूको कोच छ, उनीहरूले कुन टिमको कतिखेर रोटेसन लिन्छ त्यो अनुसारले सजिलो भन्छ क्या। एसटीले त्यो हिजोको नि गेम राम्रो जान्थ्यो, बट उनीहरूले नलिनुपर्ने फाइटहरू लिएर गेम हग्यो। उनीहरूको कोचले एकदम राम्रो ऊ दिन्छ क्या, कलहरू दिएको छ क्या, कुन टिमले कतिखेर टाइमिङमा कुन ठाउँ लिन्छ च्याप्छ भनेर उनीहरूलाई सब इन्फर्मेसन दिन्छ। ल हेर नि, एसटीको प्लेयरहरू सिधै झ्यापझुप लुट्यो, झ्यापझुप एउटा ठाउँ च्याप्न आइस नि त, यहाँको यो ड्रप खाली खाली हुन्छ भने सब इन्फर्मेसन थाहा छ नि त।
त्यो अनुसारले उनीहरूलाई सजिलो हुन्छ क्या। एसटीलाई त्यो कारणले उनीहरूको कोचले गर्दाखेरि लास्ट हेल्प हुन्छ, यो धेरै कुरामा हेल्प हुन्छ। अब डिएसको हेर, यहाँ डिएसले यो लुटेर भ्याएर झ्यापझुप यो माथिको वेयरहाउस आएको भए धेरै इन्फर्मेसनहरू कलेक्ट गर्नु भ्याउँछ नि त। एसटीले त्यसरी भ्याउँछ भने चाहिँ डिएसले भ्याउन सक्दैन त, होइन? त्यो हो नि त कुरा। हेर न ल, एसटीले कतिवटा लुट्यो, एउटा यो कम्पाउन्ड लुट्यो, यो लुट्यो, यो लुट्यो, आयो झ्यापझुप। एउटाले गन छैन म यहीँ लुट्छु एकछिन भनेर त टाइम वेस्ट गर्दैन नि त। यसरी खेलिरहेको छ कि एसटीले हिजोको गेमहरू पनि सेम यसरी खेलिरहेछ, जतिसक्दो ठाउँलाई प्रायोरिटी दिइरहेछ क्या। उनीहरूले कुन टाइममा समात्ने भनेर त्यो अनुसारले टाइम दिइरहेछ क्या। हेर न, अरू टिमको भन्दा रोटेसन कसको छिटो छ? एसटीको छ नि त। यो भिपीको हेर, यहाँबाट आउँदा यत्रो टाइम लागिरहेछ भने एसटीले यहाँबाट छिटो आइछ नि त। धेरै प्रायोरिटी दिन्छ क्या एसटीको कोचले चाहिँ, हल्का टाइमिङहरू प्लस यो कुन टिमले कतिखेर कुन ठाउँ समात्छ त्यो सब इन्फर्मेसन दिन्छ क्या। हाम्रो नेपालीमा त्यही कमजोरी त हो, कोचहरूको नभएर कमजोरी हो। एसटीमा अहिले कोचको राम्रो ऊ छ नि त, एनसीमा क्वालिफाई गर्नु नि उनीहरू कोचकै हात ठुलो छ हौ, सब इन्फर्मेसन दिन्छ धेरै जसो कुराहरूमा। ल हेर, यत्रो लुटिसक्यो, यत्रो लुट्यो, एसटी आइसक्यो होइन। एकछिन सर्कल क्लोज होस्, फर्स्ट सर्कल क्लोज हुँदैछ, फर्स्ट सर्कल क्लोज हुँदैछ। डिआरएस अझै यहीँ छ नि त। लुट त अलरेडी यत्रो फर्स्ट सर्कल क्लोज हुँदा त लुट पुग्यो होला नि होइन र? लुट पुगेर यहाँ माथि आउनु त भ्याउँछ नि। यही डिआरएससँगै गएको टिम एएमआइएक्स अनि भी के हो यो भी इम्पाला पुगे मान्छे यहाँ आइछ भने चाहिँ डिआरएस जस्ताको त्यस्तै एउटै ठाउँमा पोजिसनमा छ नि त। यदि यहाँ आएर इन्फर्मेसन यहाँ यो मेरो मार्कमा आएर यो मेरो मार्कको यो ठाउँ आएर इन्फर्मेसन कलेक्ट गर्नलाई त यहाँ टन्नै छ नि त होइन र? इन्फर्मेसन कलेक्ट गर्नु भ्याउँछ नि त, तर त्यहाँ हल्का ढिलो भयो क्या, डिआरएसको चाहिँ त्यो हल्का ढिलो भयो। यहाँ आएर होरालाई त्यहाँ एउटा होराले नावीलाई एउटालाई हान्यो, बट तर तिनजनाले कसरी दिमाग चलाएर छिटो आयो। हल्का टाइमिङ टेबलहरू चाहिँ हल्का बुझ्नुपर्छ होइन। मैले त्यही त भने त नेक्सस, मैले भन्न खोजेँ त्यही त हो नि। जस्तै हामीले सोच्नु र त्यो फरक टाइमिङ पर्छ, बट तर कोच भयो नि जस्तै एसटीको गेम जस्तो छ नि, जुन टाइममा समात्छ नि उनीहरूले जोन, त्यो भनेको सबै डिपेन्ड्स अपन इन्फर्मेसन हो के। कोच उनीहरूको कोचले इन्फर्मेसन वाइल्ड कलेक्ट गर्छ क्या, वाइल्ड नै कलेक्ट गर्छ क्या। जुन एसटीको कोचले अति नै कलेक्ट गर्छ क्या, तिम्रो यो ठाउँदेखि त्यो ठाउँ कुन टिमले कति समयमा समात्छ, each and every time table राख्छ क्या कोच भयो भने। त्यो हो भनेको। हामीलाई हेर्दा यहाँ सजिलो लाग्छ, बट हामीले के मिस्टेक छ त्यो डिस्कस गर्न पाइन्छ नि त, भन्न खोजेको त्यो हो नि त। मलाई चाहिँ एसटीको त्यो राम्रो लाग्छ क्या। हाम्रो नेपाली टिम पछि हुनुको कारण नै त्यही त हो, धेरै चाहिँ त्यही कोचहरू त हो, कोचहरूमा नि धेरै डिपेन्ड पर्छ क्या।
एउटा कुरा के चाहिँ राम्रो गरेछ भन्दा यो पुल प्राइस भन्ने कुरा चाहिँ अलिक बढाएको छ, त्यति भनौँ।
बढाएको भने यो त एसएलमा त यति नै हो नि जहिले
यति होइन, बढाएको हो,
होइन, हो र
बढेको नि होइन र?
बढेको 500K बढेको,
यति नै होला नि।
ओ 50,000 यस्तो कति बढेको छ कि $50,000 यस्तो
550K बढेको,
आफू नभएपछि
कति?
150 थियो नि।
कति बढ्यो, किन बढाएको यार? म आएपछि बढाउनु भन्दै थियो,
अब के गर्नु, तिमीलाई त चान्स दिएकै हो, यही छ भने के गर्ने अनि?
यसो याद आएको अनि त्योहरू आएको नि।
ए आएको त्यही त भन्दै थिएँ, नेक्स्ट टाइम चाहिँ यता देख्न नपरोस् भनेको।
ए त्यही भने।
के भन्नु, भाग्य यस्तै छ अब।
तर हल्का होचो रहेछ है यो भेन्यू चाहिँ नेपालको भन्दा, नेपालको जस्तो छत देखिँदैन रहेछ नि।
पहिला नेपालकै राम्रो थियो नि योभन्दा त, नेपालको धेरै राम्रो थियो।
केही त छैन, हेर्नु न पछाडि त्यो एमडिएफ बोर्ड हो, लाइट लायो सक्यो।
एलइडी त कतै छैन
एलइडी त दाइ
अब, यो नर्वेले पनि छोडिदिन्छ अब, यस्तै पैसा हो भने त।
हाम्रो ठिक छ दाइ, यो वर्षको एन्डमा आउँदैछ त नयाँ गेम।
उनीहरूले यसको फुटबल प्लेयरलाई एउटा प्लेयरलाई दिने जति यहाँ इन्भेस्ट गर्यो होला के,
त्यही
होइन?
त्यो लास्ट टाइम म उसको बेलामा लास्ट वर्ल्ड कपको बेलामा, इडब्लुसीको बेलामा साउदी जाँदाखेरि त्यहाँको एउटालाई भेटेको थिएँ होइन, त्यहाँको ई स्पोर्ट्स फेडरेसनको के थियो त्यो सेक्रेटरी कि के थियो क्या।
पुग्छ नि, मजाले पुग्छ। अँ
अनि त्यसले भन्थ्यो कि नेमार के अरे उसलाई ल्याउने बेलामा, रोनाल्डोलाई ल्याउने बेलामा के अरे गभर्मेन्टले कति 45% कि कति चाहिँ गभर्मेन्टले पे गरिदिएको अरे क्या।
अँ के अरे फेरि भन्दा, फेरि भन्दा।
रोनाल्डोलाई ल्याउने बेलामा उसको लागि जति पे गर्नुपर्ने एमाउन्ट हुन्छ नि रोनाल्डोले पाउने पैसा हो, त्यसको 40% कि 35% कि 45% यस्तै सर्टेन पर्सेन्ट चाहिँ गभर्मेन्टले पे गरिदिएको, बाँकी क्लबले पे गरेको अरे क्या।
अँ अँ अँ
अनि क्लब इन्ट्रेस्टेड थियो अरे, तर गभर्मेन्टले चाहिँ लेक्कीले भनेरै ल्याएको अरे के।
त्यो
अनि के यस्तो क्रेजी क्रेजी कुरा भनेको थियो यार त्यसले। म त ल म्या साउदी यताको सिटिजनसिप लिएर यता सिफ्ट हुनुपर्छ क्या जस्तो लागेको थियो कि म्या। के भन्छ गेमिङ आइल्यान्ड बनाइरहेको छ हौ दाइ।
सुनेको थिएँ त, यो सुनेको थिएँ।
अँ गेमिङ आइल्यान्ड रे म्या साला। होइन, वर्ल्ड कप उनीहरूकै भइसक्यो हरेक वर्ष, अर्को वर्षबाट ओलम्पिक हुँदैछ फेरि, ओलम्पिक पनि त्यो पनि साउदीमै।
अँ
लास्ट त्यो हुन्छ नि भिजन भएको मान्छेहरू हुने कि यिनीहरू, because तेल भनेको त सकिन्छ नि त एउटा टाइममा, तेलदेखि बाहेक त केही छैन, तेल सकिन्छ।
अँ
तेल सकेपछि केमा क्यापिटलाइज गर्ने भन्दा जस्तै कतारहरूले स्पोर्ट्समा इन्भेस्ट गरिरहेछ, हाई क्वालिटी स्टेडियमहरू बनाइरहेछ, फुटबल स्टेडियमहरू। अनि के भन्छ कतारले उयोहरू कस्तो खतरा खतरा के भन्छ त्यसलाई, त्यो पार्कहरू हुन्छ नि, के भन्छ अरे त्यसलाई, एम्युजमेन्ट पार्कहरू।
अमेजमा।
अँ।
दाइ होराले चिकन हान्यो भने एउटा स्निकर्स अरे, चक्लेट कि जुत्ता मुजी?
जुत्ता हौ जुत्ता।
यो दुईजना भाइहरू यो दुई यिनीहरूलाई हान्नु पऱ्यो क्या। यो दुईजना भाइहरू फेरि ओ राई काजीले हान्नु नि त यताबाट। राई काजी भनेको पनि नेपालकै होला है भाइ। ओ राई काजीले हान्नु नि त यताबाट। राई काजी भनेको पनि नेपालकै होला है भाइ।
अँ
राई काजी छ नामै, थापा काजी हुनुपर्ने मुजी, राई काजी रहेछ यो चाहिँ। ल राई काजीले हामीलाई बचायो, अब राई काजीलाई हामीले सड्काऊँ। एच 19 चोटि मात्र भयो त्यो भाइ त ब्लिड भरे मर्छ होला यार है। राई काजी र युजिन पागल रहेछ। 2v2 2v2। Jigar भाइले एकछिन पिक नगर्नुपर्ने।
ठिक छ दाइ, स्लिपी र नो फेयर हो, रोक्नु न।
दुईजना भरपर्दो खेलाडीहरू छन् हाम्रो होइन 2v2 को लागि।
ब्लिडै भयो यार जिगल।
हुँदैन त मुझे 19 चोटि नक भएछ। अनि स्लिपी भाइमा हिरो हो क्या मुजी, हिरो हो क्या। त्यसै मेरो आँखा जान्छ स्लिपी भाइमा, हिरो प्लेयर हो यार मुजी। यस्तो गेममा यो भाइले देखाउँछ क्या, मा कसम भनेको यार, ओभर खेल्दै यार यो भाइले,
नो फेयर नो फेयर थाहा पायो, अब त थाहा पाउनु पर्ने हो त केटाहरूले पोजिसन यार।
अति दिमाग लाएर खेल्छ यार स्लिपीले।
स्लिपीको पोजिसन थाहा पायो भने चाहिँ ल्याङ हुन्छ क्या दाइ।
यो जुन पागलले मुजी सेक्छ क्या हो।
एकैछिन बस्नु भाइ, एकैछिन मेरो बस्ने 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 एकैछिन।
0 म्याच 0
यसलाई हान्ने
9 9 9 9 9 0 0 0 0।
भाइ भाइ मेरे भाइ मेरे भाइ मेरे जिरो छ।
हिल गर नि यार।
अनि यो हो नि त। यस्तै छ है साथीहरू।
फर्स्ट गेम चिकन है केटा हो, फर्स्ट गेम चिकन। ल को कोले $100 हाल्ने भनेको चाहिँ हालिहाल है म्याच चिजको खोलहरू।
ल है ल है ल है ल है
स्लिपी भाइ हिरो हो यो गेममा।
सम्झी दाइ, हानो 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 केटाहरूले हानो।
Let's go.
अति खेल्यो यार दाइ, अति खेल्यो।
First game chicken हान्यो।
यो हो नि त।
भयङ्कर लिडमा धेरै अगाडिपट्टि जाने छैन भनेर।
आहा।
एममिक्स साथीहरू, 1v3 नखाएको भए त #1 हुँदो रहेछ। मैले प्रिडिक्ट गरेको छु भाइ तपाईँ एमिक्स डब्लुसी जान्छ भनेर। एमिक्स 70 पोइन्ट्सको साथमा सेकेन्ड भएछ। I mean in between ग्यापको कुरा गर्ने भने चिकन डिनर कम थियो, 1 पोइन्ट एक्स्ट्रा चाहिन्थ्यो, त्यो ल्याउन सकेन। ल्याउँथ्यो पनि होला बिचरा, त्यो आरतिजीको आइरनलाई फिनिस गर्न गएको त हो नि, 3 जना गएको त हो नि, 3 जनाले ट्राई गरेको त हो नि, चौथोले भ्याए, बट त्यति बेलामा ड्यामेज डन भइसकेको थियो। अल्कादिसा 69मा सक्ने भयो, कुनै पावरले पनि 60 प्लस अराउन्डमा सकेको छ। डिआरएसको लागि 30 पोइन्ट हुन गएको छ। बाँकी ओके बाँकी दुईवटा नेपाली टिम एएसटी र होरे चाहिँ पहिलो पेजमा हटाएँ, मैले भन्नै पाइनँ, पढ्नै पाइनँ because page माथि गराइहाल्यो। A1 परेको छ सबसे बटममा अहिलेको लागि 16 भन्दा बाहिर। DRS gaming hashtag 17, VP Virtuous Pro 18, FG 19, A1 20। ठिक छ, यो चारवटा फालिने होइन, यहाँबाट एलिमिनेट हुने होइन। गुड न्युज that अब नेक्स्ट स्टेज जुन हुन्छ भोलिबाट सुरु, त्यसको ओभरअल ऱ्याङ्किङमा पनि यहाँ भयो भने चाहिँ टाटा बाई बाई हो तपाईँ टुर्नामेन्टको 4 दिन अगाडि, because एक दिन ग्याप छ, 3 दिनको ग्रान्ड फाइनल छ। सो या 4 दिन अगाडि तपाईँ।
या अब यो टप 16मा अबको अपकमिङ स्टेजमा चाहिँ बस्नु पर्यो, त्योभन्दा बाहिर भइयो भने चाहिँ ल नमस्कार भन्नुपर्ने अवस्था भने चाहिँ टिमको लागि बन्न पुग्ने त छैन। ओभरअल ऱ्याङ्किङ देखियो साथीहरू, अनि तपाईँहरूले ओभरअल ऱ्याङ्किङ देखेर हाम्रो दुईवटा नेपाली टिमलाई टप 10 भित्रमा हटाएको पनि देख्न पाउनुभयो। डिआरएस गेमिङको लागि अलिकति रहेन त्यो खालको पर्फर्मेन्स। अब let's hope भोलिदेखिबाट उनीहरूले त्यो गरेर देखाउनेछन्। अब यहाँ पनि ओभरअल
ल आरएस नेपाली ब्रोलाई सबले सब्सक्राइब गरिदिउँ ल।
आरएस नेपालीलाई सब्सक्राइब आरएस नेपालीलाई सब्सक्राइब गर गाइजहरू।
आरएस नेपालीलाई सब्सक्राइब गरिदिनुहोस् है त।
आरएस नेपाली ब्रोलाई सब्सक्राइब गरिदिनु है।
Open eye, feel the waves cut through me, hypnotized by the sounds I'm breathing.